गुड मर्निङ एभ्रिवान, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू दसैँ बिदामा बसिरहनु भएको छ। यो दसैँ बिदामा कक्षा 3 र 4 लाई उपयोगी हुने हिसाबका आधारभूत कार्यहरू अन्तर्गत एउटा जोडको विषय लिएर म उपस्थित भएको छु र यहाँ सामान्य जोड सिकाउँ है त। यो कक्षा 3 र 4 को लागि यो चाहिँ उपयोगी हुनेछ। यो सानो क्लासको हो भए तापनि ध्यान दिएर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। जोड सामान्यतः यहाँ म सामान्य जोडको कुरा गर्दिनँ, अलिकति तपाईँहरूलाई अप्ठ्यारो लाग्ने किसिमको जोडको कुरा गर्छु। जस्तै प्रश्नमा हामी दुई लहरे जोड, टु लाइन्स एडिसन त गरिहाल्छौँ, तर तीन लहरे जोड जस्तै प्रश्न यसरी दिएको हुनसक्छ 2 4 6 7 5 6 7 2 6। यो चाहिँ तपाईहरूलाई यसरी प्रश्न दिएको हुन्छ, तर हामीले सिधै यसरी जोडिदिन्छौँ अनि हाम्रो हिसाब चाहिँ गलत हुन पुग्छ। अब हामीले चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिला यसको स्थानमान मिलाउनुपर्छ। स्थानमान मिलाउँदाखेरि जस्तै 2 4 6 7, 7लाई यहाँ ल्याउनु पर्यो, एकको ठाउँमा 6, दसको ठाउँमा 5, 100को ठाउँमा यो 6 एकको ठाउँमा आयो, 2 यहाँ आयो। यसरी स्थानमान मिलाएपछि मात्रै सही जोड हुन सक्छ। अब यसो गरेपछि जोड्न त यहाँहरूलाई आइहाल्छ। अब यसरी अब 7 7 14 14 र 6 20 0, carry over 2, carry over 2 with go 2 4 4 6 10 10 6 16, carry over 1, carry over 1 with 5 6 6 4 10, carry over 1 with 2 3। यसरी हामी सजिलै तरिकाले जोड गर्न सक्छौँ। यो भयो स्थानमान मिलाएर गर्नुपर्ने जोड। फेरि यसैलाई अब तेर्सो लहरमा दिएको छ भने हामीले कसरी गर्ने हेरौँ है त। जस्तै 5 4 6 7 प्लस 8 3 4 6 9। अब यसलाई हामीले सिधै तेर्सो, तपाईँहरू 3-4 क्लासकोले तेर्सो गर्नु सक्नुहुन्न, यसलाई ठाडो बनाऊ अनि 5 4 6 7। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यसको स्थानमान मिलाउन सक्नुपर्छ। 8 र 3, 1 र 10 को ठाउँमा हामी यहाँ लिएर जोड्छौँ, 1000 100को ठाउँमा राख्छौँ अनि हाम्रो हिसाब बिग्रिन्छ। अब यता 9 6 4, यसरी 1 10 100 1000 भन्दै स्थान मान मिलाइयो भने मात्रै हाम्रो हिसाब मिल्छ। 9 3 12 12 7 19, carry over 1, carry over 1 with 6 7 7 8 15 15 र 6 21, carry over 2, carry over 2 with go 4 6 6 4 10 10 को 0, carry over 1 with 5 6। यसरी सजिलै जोड गर्न सकिन्छ है त। अब यो सामान्य कुराहरू भयो। अब हामी दशमलवको जोड गरौँ है त। अब 4 6 3 9 4 अनि 3 2 4 3। यो दशमलवको जोडमा 3 क्लास र 4 क्लासको भाइ बहिनीहरूले गर्ने सामान्य गल्ती हेरौँ। हामी के गर्छौँ त अब यो दशमलव पछाडि यता जोड्दै ल्याउँ। 4 3 7 9 र 4 13, क्यारी ओभर 1, 10 कटेपछि 1 हुन्छ, त्यसलाई यता क्यारी ओभरमा ल्याउनु पर्छ भनेर हामीले बुझ्दैनौँ। 9 4 13, 13 यहाँ रह्यो, 3 यहाँ रह्यो, त्यो क्यारी ओभर 1 चाहिँ यहाँ लिएर जोड्नुपर्छ। अब क्यारी ओभर 1 चाहिँ 2सँग आएर जोडेपछि 3 भयो। 3 र 6 कति भयो? 3 र 6 9, 3 र 6 9। अनि अब आयो यहाँ 3।
6 4। अब हामीलाई हाजिर जवाफमा म्याथ रेसमा यो किसिमको प्रश्नहरू सोध्न सक्छ म्याथ रेसमा, अनि त्यस पछाडि हाजिर जवाफ आदिमा चाहिँ यस किसिमको प्रश्न आउन सक्छ। अब फेरि हेरौँ ल दशमलववाला। यसरी 4 6 3 7 8 अनि प्लस 6 4 3 9 3, यसरी हामीलाई सिधै तेर्सो अप्ठ्यारो लाग्छ। हामीले यसरी यसलाई ठाडो बनाउनु पर्छ, 0.78 अनि अब 6 4 3 9 3। अब यहाँ तपाईहरुले गर्ने गल्ती के हो भने यो दशमलव पोइन्ट पछाडिको अङ्कहरूलाई चाहिँ हजुरहरूले यो पोइन्ट पछाडिको अङ्कलाई चाहिँ ओह्रालेर जोड्नुभयो भने हिसाब बिग्रिन्छ। यो पोइन्ट पोइन्ट दशमलवलाई सिधा सिधा राख्नुपर्छ। 8 to 10 11, carry over 1 goes to 10 with 7 17, carry over 1 with go 3 4 4 7 11, carry over 1 with go 5 5 with go 4 5 5 4 6 11, carry over 1 with go 6 7 7 4 11। Okay, यसरी हामीले तीन लहरे जोड दशमलवको जोड गर्दाखेरि यी कुराहरूलाई ध्यान दिएर गऱ्यौँ भनेदेखि पक्कै पनि हामीले मिलाउन सक्छौँ। म अब फेरि भोलि अर्को विषय लिएर आउँछु। हवस्, अहिलेलाई यति नै।